हेलो एन्ड नमस्ते सबैजनालाई। म यो कार्यक्रमको होस्ट कृष्ण खत्रीको तर्फबाट, अनि यो कार्यक्रमको नाम रहेको छ बकवास गफ। अघिल्लो तीनटा एपिसोडमा केही व्यक्तिहरूसँग, केही मान्छेहरूसँग वा केही व्यक्तिहरूसँग रमाइलो कुराकानी गरेका थियौँ। एपिसोड 1मा चिसोसँग भने एपिसोड 2मा चाहिँ जडियासँग, अनि एपिसोड 3मा, लगातार एपिसोड 3मा चाहिँ हामीले छविजीलाई ल्याएका थियौँ भने लगातार निरन्तर भ्युज नआए तापनि निरन्तर हामीले चौथो एपिसोड सुरु गरिसकेका छौँ। चौथो एपिसोडमा चाहिँ आज हामीसँग हुनुहुन्छ एकजना भिखारी। हामी उहाँ भिखारीलाई चाहिँ हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ भिखारीजी तपाईँलाई। स्वागत छ तपाईँलाई, स्वागत। आउनुहोस्, आउनुहोस्, बस्नुहोस् न उता, उता बस्नुहोस् न उता।
नमस्कार, नमस्कार। यो भरौँ न पहिला।
ए, कस्तो इन्टरभ्यूमा आउँदा त भिख नमाग्नु।
त खाली छ त, अनि के गर्नु त? तपाईँको पनि भ्यू जाँदो रहन्छ, त्यही भएर भरौँ न।
भ्युज आउँदैन मसँग, पैसा कहाँबाट हुन्छ?
दिउँ न, त्यही भएर त भिख मागेको तपाईँसँग।
लास्टमा दिउँला, अहिले बसौँ न।
नै त्यो त हुँदै हुँदैन, नत्र कार्यक्रमै नगर्ने भन्ने कुरो हुन्छ। ठुलो हालौँ न, ठुलो, सानोले त कहाँ हुन्छ त। हो, अब चाहिँ बसौँ नि त, 100 रुपियाँ कति बेलासम्म टिक्छ।
ल बसौँ त अब। भनेपछि तपाईँ इन्टरभ्यूमा पनि भिख माग्नुहुन्छ नि?
अब भिखै नमागेर त कहाँ चल्छ त जिन्दगी, गाह्रो छ। होइन, तपाईँको सोमा त चिया नि हुँदो रहेछ। अस्ति अस्तिको सोमा त चिया देखाएको थिएँ कता कता, हेर्दाखेरि भिडियोमा चिया खाए जस्तो पनि देखिन्थ्यो। खै के हो, भिखारी भनेर होला, गिलास रित्तै छ।
अब के गर्नु त भिखारीजी, अब लगानी छैन, न युट्युबबाट पैसा आछ, त्यही भएर अब अलि ठुलो ठुलो बडा मान्छे अब त दिने गरेको छ। यस्तो तपाईँ जस्तो अब तल्लो लेभलकालाई चाहिँ अलि नदिने भन्ने हाम्रो प्रोडक्सन टिमको सल्लाह भएको थियो क्या।
अब भनेपछि हामी जस्ता भिखारीहरूलाई चिया खान मनाइ छ होइन? अब चिया त ठुल्ठुलालाई मात्रै रहेछ नि त। अब यसो गर्नुहोस्, अब यो सो पनि बन्द गर्नुहोस्, म जान्छु नभए।
ए भिखारीजी पनि तपाईँलाई ल्याएपछि सो चल्छ कि भनेर ल्याएको, तपाईँले जाने कुरा गर्नुहुन्छ त कसरी हुन्छ? यस्तो कुरा नगर्नुहोस् न भिखारीजी।
त्यसरी हेपेरै नबोल्या पनि हुन्थ्यो।
कहाँ हेपेको? तपाईँ भिखारीजी भनेर यति सम्मान गरिरहेको छु त।
अब जी भनेको त लास्टै हेपेको भयो नि त, भिखारी भने पनि हुन्थ्यो।
अच्छा, ठीक है।
ए भिखारीलाई भिखारीजी भन्दा हेपे जस्तो हुन्छ?
अनि अब यति ठुलो मान्छेलाई त हेपेको जस्तो हुन्छ नि त।
ल भिखारी भन त ल।
यतिसम्म पनि हेपेर नबोल्नुहोस् क्या यार, भिखारी मात्रै भन्नु न यहाँ, त चाहिँ नभने अब हुन्थ्यो।
अब भनेपछि तपाईँलाई भिखारीजी भन्दा पनि नहुने, भिखारी भन भन्दा पनि नहुने, मात्र भिखारी भन्नुहोस् भन्नुपर्ने भयो। ल भिखारी, ल भिखारी भन्नुहोस्, तपाईँ भिखारी चाहिँ कसरी हुनुभयो?
अब यो भिखारी भन्ने शब्द भन्दा पनि म भिखारी हुनुको कारण चाहिँ लामो छ नि त भाइ। अब धेरै पहिलादेखि लकडाउन भयो, लकडाउन हुँदा सबैलाई चाहिँ नि भएको सम्पत्तिहरू दान दक्षिणा गर्दा गर्दै भिखारी नै भइएछ नि त। अहिले त सबले भिखारीजी भिखारीजी भन्छन्, कोहीले कोहीले भिखारी भन्छन्, लास्टै हेप्या जस्तो लाग्छ जी भनेर बोलाउँदा त।
तपाईँ भिखारी त बन्नुभयो, तपाईँ भिखारी बनेपछि चाहिँ भिख मागेर कतिसम्म कमाउनुहुन्छ त?
अब खासै चाहिँ नि भिखारी भए पनि भिख मागे पनि भिखारी जस्तो चाहिँ देखिन्न। अब कति भनौँ भनेपछि महिनाको त्यही हो 50 सम्म हुन्छ, राम्रै हुन्छ कमाइ।
मात्र 50, मात्र 50ले तपाईँ कसरी जिन्दगी काटिराख्नु भएको?
हेत्तेरिका भाइ, 50 भनेको 50 लाख भनेको के, महिनाको 50 लाख कमाइन्छ। अब बाहिर हेर्दा भिखारी देखिए पनि भित्रभित्रै त पैसाकै बिटै बिटा हुन्छ नि त हामीसँग।
कौन है ये लोग? कहाँ से आते हैं ये?
50 लाख?
अनि त त्यति पनि अझै कमै जस्तो लाग्छ मलाई।
भिखै मागेर 50 लाख? यसो गर्नु पर्यो भिखारी दाजु, म पनि तपाईँको जस्तै काम सुरु गरौँ क्या। यो काममा त केही पैसै आउँदैन।
प्यारी समझ गई।
अब त्यो त हुन्छ भाइ, अब तिमीलाई फेरि त्यो भिख माग्न आउँछ कि आउँदैन? फेरि भिख माग्न जानिएन भने उल्टो डुबिन्छ फेरि।
भिख माग्न पनि आउनुपर्छ? ओहो, त्यसो भए तपाईँ यसो सिकाउनु नि त एक दुईटा टिप्सहरू, के कसरी भिख माग्ने, के गर्नुपर्छ, के के भन्नुपर्छ, यसो सिकाउनु त मलाई।
अब गाह्रो छ नि भाइ, भिख माग्न मात्रै सजिलो छैन नि त। अब भिख माग्न जाँदाखेरि अब चाहिँ नि लौ न हजुर, म आँखा देख्दिनँ भन्न नि गाह्रो छ। त्यसै गरी च्यातिएका कपडाहरू लाउनु पर्छ। अनि अब भगवानको नाममा अलिकति दान दक्षिणा गर्नुहोस् हजुर भन्न पनि गाह्रो छ नि त भाइ, भने जस्तो सजिलो छैन।
हम मालूम है तेरे बाप को मत सिखा।
भनेपछि भएको चिज पनि छैन भनेर चाहिँ भिख माग्नुपर्छ।
अनि त भाइ, अब यति नगरे त कहाँ भिख दिन मान्छन् त, कम्ती स्वार्थी छन् मान्छे। अस्ति हाम्रो प्रधानमन्त्रीसँगै भिख माग्न गएको, झन्डै बुढाले लखेटेर पठायो नि त मलाई।
अनि प्रधानमन्त्री चाहिँ कसरी थाहा पाए, के भएन लखेटे नि फेरि?
अब आफ्नै खुट्टो टेकेर गएको, अब दुईटा खुट्टा हुँदा हुँदै अब भिख माग्ने क्रममा के के बोल्लेछ बोल्लेछ, एउटा खुट्टो छैन भनेको बुढाले त नराम्रोसँग लखेट्यो नि त, दुईटा खुट्टा हुँदा हुँदै एउटा खुट्टो छैन भनेर भन्छस् भनेर भने। अनि कुद्दु कुदेको म त फेरि त्यति बेला त।
अनि अन्त कहाँ कहाँ जानु भएको त भिख माग्न?
अब म त कहिले प्रधानमन्त्री हुने ठाउँ, अब कहिले चाहिँ नि आर्जु भाउजूसँग पनि गएँ एक दिन भिख माग्न। के को भिख माग्न आउनुभयो बाबु भन्नुभयो, मैले पनि म भिखारी हो, मैले अहिले त भिख माग्नै पर्यो आर्जु भाउजू, ल तपाईँको फाइलमा अलिकति ट्यान्टर म्यान्टर मिलाएर रविजीले खोल्दै हुनुहुन्छ, त्यो मिलाइदिनुहोस्, मलाई 50,000 जति दिनुहोस् भनेको। उहाँले त मलाई कुदुदु कुदिहाल्नुभयो नि भिखै नदिएर। फेरि उहाँले मेरो कुरा पनि सुन्नै छाड्नुभयो, मैले भन्दै थिएँ उहाँ कुदिहाल्नुभयो।
अनि अरू को कोसँग माग्नु भएको छ त भिख तपाईँले?
अब मैले त थुप्रै नेताहरूसँग भिख मागेको छु नि भाइ। अस्ति भर्खर हर्क साम्पाङसँग मागेँ, त्यसपछि काठमाडौँका मेयर बालेन शाहसँग मागेँ, त्यसपछि हाम्रो देउबाजीसँग पनि मागेँ, अनि त्यस्तै गरी रविजीसँग माग्न गएको, रविजी त फेरि भित्र पस्नु भएको रहेछ।
तपाईँले त कुनै ठुलो कलाकारसँग भिख माग्नु भएको छैन अहिलेसम्म?
अब मागेको छु नि। अब पहिलो प्रथम त हाम्रो त्यो माग्ने बुढासँग मागेको, आफै त मागेर काम चलाउँछु, तपाईँलाई के दिनु भनेर पठायो।
बात तो सही है। दौड़ना तो पड़ता है।
अनि तपाईँले काठमाडौँको मेयर बालेन शाहसँग चाहिँ के माग्नुभयो?
अब हामी भिखारीहरूले अरूका बालेन शाहसँग के माग्नु, काठमाडौँको फोहोर उठाइदिनु पर्यो भनेर अनुरोध गरेका थियौँ, फोहोर पनि उठाइदिनु भयो।
भनेपछि तपाईँले भनेपछि काठमाडौँको फोहोर उठ्यो?
अनि उठाउनु परेन त, नत्र काठमाडौँमा भिख माग्न जाँदा माथि छतबाट फोहोर फालेरै टाउकोमै हानेर मार्थे। अनि त्यही भएर हामी त बालेन शाहसँग गएर लौ न बालेनजी, हामी तपाईँसँग अरू भिख माग्दैनौँ, फोहोर उठाइदिनु पर्यो, त्यही नै भिख माग्छौँ भनेर भनेको, हुन्छ भन्नुभयो, नभन्दै गर्नु पनि भयो।
अनि भिख माग्दा चाहिँ सजिलो र गाह्रो चिज चाहिँ के छ?
अब सजिलो भन्ने हो भने जाइती बसिन भिख मागे पनि हुन्छ, तर गाह्रोमा चाहिँ कतिपय मान्छेहरू त यो भिखारी उता जा भनेर पो यसरी घुचेटेर फालिदिन्छन्, त्यो पनि गाह्रै छ फेरि।
अनि तपाईँ महिनाको 50 लाख कमाउनुहुन्छ, कपडा चाहिँ यस्तो, अब त तपाईँ भिख माग्न छोड्न सक्नुहुन्छ नि त।
अब मैले गरिरहेको पेसो छोड्नै मन लाग्दैन नि त। अब भोलि 50 लाख कमाइएर त्यो पैसा चाहिँ खर्च हुन्छ, त्यसैले अलिअलि जम्मा गर्दै गयो भने छोरा नातिको पालासम्म हुन्छ भन्ने लाग्छ।
अनि तपाईँको त घर पनि ठुलै होला, घरमै सुत्नुहुन्छ कि त्यही रोडमै हो?
अब घरमा सुत्दा त भिखारी नै नाम रहँदैन नि त। अहिलेसम्म त रोडमै सुताइ छ नि त भाइ। अब भिखारी भएपछि त रोडमै सुत्नु पर्यो नि त। अब हामी जति पैसा कमाए पनि हामी तलैबाट आएको मान्छे तलै नै बस्न ठिक हुन्छ नि त भाइ।
अनि रोडमा सुत्दा चाहिँ कति गाह्रो हुन्छ त?
अब धेरै गाह्रो छ नि त भाइ रोडमा सुत्दाखेरि। अब कहिले काठमाडौँ सुतेको बुटोल आइछु, अब कहिले नेपालगञ्ज सुतेको जाजरकोट आउँछु, जाजरकोट सुतेको रुकुम पुग्छु। अब धेरै गाह्रो छ नि भाइ। अब रक्सी खाएको मान्छेले कहिले आएर थुकिदिन्छ, धेरै गाह्रो छ नि त भाइ।
देखा आपने लापरवाही का नतीजा है।
भोगे अब त घरै हालेर बस्नु न, यत्रो 50-50 लाख कमाउनुहुन्छ, घर हाल्नु अब त।
अब भाइ, अब त्यो एलिजे र आइसा भन्ने छ नि त, अब त्यस्तै हुन्छ कि भोलि घर सर हालेपछि भनेर त्यही भएर नहालेको नि भाइ। बरु रोडमै सुतौँला भनेर यसै रोडमै सुतेको नि भाइ।
बात तो सही है।
यसो तपाईँको केही रमाइला पलहरू छन् भने सुनाउनु त यसो कार्यक्रममा अब आएको बेला।
अब एकचोटि बसमा चढेको भिख मागौँ भनेर यसो भिख मागेको, कन्ट्र्याक्टरले उल्टै पैसा मागेर मलाई भुइँमै झारिदियो नि त फेरि।
भनेपछि बिजोग रमाइलो भएछ। अनि तपाईँको घरमा को को छन्?
अब मेरो घरमा त सबै परिवार छन् नि, भाइ छ, बहिनी छ, अनि बुढी पनि छ, अनि बुवा आमा पनि छन्, सबै छन् नि भाइ।
अनि तपाईँ घरमा कहिले झगडा हुँदैन?
अब मेरो घरमा त कहाँ झगडा हुनु, अब के हुन्छ भने भाइ, हामी जस्तो भिखारीको घरमा कहिले पनि झगडा पर्दैन। अब ती ठुल्ठुला सेलिब्रेटीका घरमा झगडा पर्छ, नेताहरूको घरमा झगडा पर्छ, अब हाम्रो घरमा त त्यस्तो हुँदैन नि त।
अनि तपाईँको यसरी इन्टरभ्यू कसैले लिएको छ कि छैन त अहिलेसम्म?
अब आउँछन् नि भाइ, युट्युबरहरू आउँछन्, अब यसो भन्छन्, पैसै दिँदैनन्, मैले भिख माग्दा पैसा पनि दिँदैनन्, उल्टो आज मसँग माग्छन्, मभन्दा पनि गया त झन् युट्युबरै रहेछन् नि।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अनि भिखारीजी, होइन, जी नभन्नु भन्नुभएको थियो। अनि भिखारी, तपाईँको छोराछोरीले चाहिँ यो बाउ भिखारी हुँदा चाहिँ कति गर्व गर्छन्?
अब त गर्व गरिहाल्छन् नि छोराछोरीले। अब स्कुल जाँदा चिल्लो कारमा बसेर जान पाएकै छन्, अब नगरेर के गर्नु त?
अच्छा, ठीक है।
त्यसो भए त तपाईँको बुढीले पनि धेरै गर्व गर्छिन् होला त।
अब श्रीमतीले गर्व गरिहाल्छ नि। अब जम्मा 9 तोलाकै सिग्री लाएकी छे, अब त्यही माथि पनि 50-60 हजारको त साडी नै लाउँछ नि। अब हिलका कुरा गर्ने हो भने 30 हजारका त हिलै लाउँछ नि मेरी बुढीले।
जलवा है हमारा यहाँ।
अनि तपाईँ भिख माग्दा चाहिँ कति झुट बोल्नुहुन्छ त? झुट त धेरै बोल्नुहुन्छ होला। अब यस्तो हात सात सबै छन्, यत्तिकै त भिख दिँदैन होला, झुट त बोल्नुपर्छ होला होइन मस्त धेरै?
अब झुट त बोल्नुपर्छ नि भाइ, झुट नबोले भिख दिँदैनन्। अब कहिलेकाहीँ यो हात यस्तो च्यापेर लौ न हजुर, मेरो त हातै छैन भनेर भन्छु। अब कहिलेकाहीँ कालो चस्मा लाएर हजुर म त अन्धो आँखा पनि देख्दिनँ भनेर भन्छु। अब कहिलेकाहीँ त मेरो कोही छैन भनेर पनि भन्छु नि त फेरि, म एक्लै हो रोडमा हिँड्छु भनेर भन्छु। कहिलेकाहीँ खुट्टो यतातिर घुमाएर पनि खुट्टो छैन भन्छु। अब त्यस्ता झुटहरू त धेरै बोल्छु नि भाइ। मलाई त लाग्छ कहिलेकाहीँ अब स्वर्गमा त पक्कै पनि मलाई बास मिल्दैन होला, नर्कैमा बस्नुपर्छ जस्तो लागेको छ। अब अरू कुरा त त्यस्तै हो भाइ, तर नर्कमै गए पनि भिख माग्न पाए त हुन्थ्यो नि भाइ।
जा पूछ क्या।
भनेपछि मरेपछि पनि भिखै माग्ने कुरो छ।
हजुर, अब मरे पनि भिखै माग्नु पर्ला।
ल त अनि अब कार्यक्रमको अन्त्य अन्त्य पनि आइहाल्यौँ। अनि अन्त्यमा अब के भन्न चाहनुहुन्छ, कस्तो लाग्यो कार्यक्रममा आउँदा?
अब कार्यक्रम त राम्रै रहेछ भाइ, अलिकति कमजोरी भनेको चियाको गिलास खाली हुनु हुँदैन, त्यही नै हो। अब चाहिँ अरू त ठिकै लाग्यो। अब तिम्रो चाहिँ नि अब कार्यक्रम पनि खासै अब भ्यू स्यु जाने रहन्छ, अब ठिक ठिकै लाग्यो। तर आउन त आइयो, तर जम्मा 100 रुपियाँकै भरमा आइयो नि त फेरि।
अब त्यति नै थियो मसँग।
छन त थियो अर्को पनि, कि जाँदाखेरि अर्को पनि दिनुहुन्छ नि भाइ?
भयो भयो, त्यति त मलाई चाहिन्छ भयो।
अब अहिले त दिए त आजको काम टर्थ्यो। अब अहिलेसम्म त 2-3 हजारै उठाउँथेँ होला नि त म बाहिर फेरि।
ल अब त्यो चाहिँ दिन मिल्दैन। अनि अब कार्यक्रम अन्त्य गरौँ ल त।
अब गर्नुहोस् न त, अब तपाईँकै कार्यक्रम हो, मैले अन्त्य गरेर भएन।
कार्यक्रममा आउनुभयो।
अब तपाईँलाई थप्नुहोस् भन्दा पनि म कार्यक्रम अन्त्य गरिदिन्थेँ बरु।
ल त अब नथपाउने चाहिँ कार्यक्रम अन्त्य नगर्ने भए के भनौँ त। ल कार्यक्रममा आइदिनु भयो, अब केही न केही अलि रमाइलो गफ गरिदिनु भयो, त्यसको लागि धन्यवाद। ल बिदा हुन्छौँ।
हुन्छ नि त अब, ल लागौँ अब।
ल ल
दर्शकलाई पनि धन्यवाद छ, हेरिदिनु होला।
ल ल।
मेरो जस्तै भिख माग्ने म पनि त्यहाँ आउँछु नि त। कमेन्ट गर्नु, लाइक गर्नु, अनि त्यो अब म पैसा मात्रै होइन, सब्सक्राइब गर्नु, वाच टाइम बढाइदिनु भिडियोको है। धन्यवाद है।
हाँ भाई, कैसी लगी? आगे स्वाद।
ल त दर्शकबिन, लाजै पचाएर भए पनि हामीले यो भिडियो ल्याइहाल्यौँ अनि तपाईँले हेरिसक्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अघिल्लो हप्ताको भन्दा यो हप्ता अलि केही रमाइलो भयो जस्तो लाग्यो। त्यही भएर यदि लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब ठोकिदिनु, लाइक ठोकिदिनु अनि केही कमी कमजोरी छ भने कमेन्ट बक्समा छोडिदिनु भन्दै निरन्तर अर्को हप्ता आउने बाचा गर्दै आजको हप्ता चाहिँ हामी बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद, नमस्कार।